यशैयाको पुस्तक अध्याय 56। परमप्रभु यसो भन्नुहुन्छ, न्याय कायम राख, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ। त्यो मानिस धन्यको हो जसले यो गर्दछ, त्यो मानिस जो यस कुरामा स्थिर रहन्छ, जसले सबात दिन बिटलो नपारी मान्छ र आफ्नो हात कुनै पनि खराब गर्नबाट अलग राख्छ। परमप्रभुसँग आफूलाई बन्धनमा बाँधेको कुनै विदेशीले यसो नभनोस्, निश्चय नै परमप्रभुले मलाई आफ्नो प्रजाबाट अलग गर्नुहुनेछ। कुनै पनि नपुंसकले यस्तो उजुर नगरोस्, हेर म त सुकेको रुख हुँ। किनकि परमप्रभु भन्नुहुन्छ, मेरा सबातहरू पालन गर्ने, मलाई इच्छा लागेको काम गर्ने र मेरो करारलाई दृढतापूर्वक समात्ने नपुंसकहरूलाई म मेरो मन्दिर र त्यसका पर्खालहरूभित्र छोराछोरीहरूभन्दा पनि अझ असल स्मारक तुल्याउनेछु र तिनीहरूलाई अझ असल नाउँ दिनेछु। म तिनीहरूलाई कहिले नकाटिने अनन्तको नाउँ दिनेछु। परमप्रभुको सेवा गर्न, परमप्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न, सबात दिन बिटलो नपारी मान्न र मेरो करार पालन गर्न परमप्रभुमा बाँधिएका सबै विदेशीहरूलाई म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ। इजरायलका निकालिएकाहरूलाई भेला गराउनुहुने परमप्रभु परमेश्वर यो घोषणा गर्नुहुन्छ, भेला भइसकेकाहरू बाहेक म तिनीहरूकहाँ अझै अरूलाई पनि भेला गर्नेछु। हे मैदानका सबै पशु हो, आओ, हे वनका सबै पशु हो, आएर खाओ। इजरायलका पहरदारहरू अन्धा छन्, तिनीहरू सबै ज्ञानविहीन छन्, तिनीहरू भुक्न नसक्ने गुङ्गो कुकुर जस्तै छन्। पल्टिरहने र सपना देख्ने सुत्न मात्र तिनीहरू मन गर्छन्। तिनीहरू त साह्रै भोकाएका कुकुरहरू हुन्, तिनीहरू कहिल्यै अघाउँदैनन्। ती अबुझ गोठालाहरू हुन्, तिनीहरू जम्मै आफ्नै बाटोतिर लागेका छन्, प्रत्येकले आफ्नै लाभ मात्र खोज्दछन्। तिनीहरू हरेक भन्दछन्, आओ मलाई दाखमद्य ल्याउन देऊ, हामी कडा मद्य खुब पियौँ, भोलि पनि आजको दिन झैँ हुनेछ अथवा आजभन्दा अझ राम्रो।